चितवनको मौसम बिग्रिरहेको थियो। म चाहिँ घ्याम्पेसाल हुँदै दिलमान रम्तेल पार्क जाने भनेर, दिलबहादुर रम्तेल पार्क जाने भनेर निस्किएको घरबाट। यो चाहिँ गोर्खा जिल्लाको बारपाक सुलीकोट गाउँपालिका अन्तर्गत पन्द्रुङ भन्ने ठाउँमा रहेछ। मेरो यात्रा चाहिँ सहज रूपमा अगाडि बढ्दै थियो। केही ठाउँमा भने केही ठाउँमा धुवाँ जस्तो चाहिँ हुस्सु लागेको थियो। यो गर्मी बेलामा पनि यस्तो हुस्सु लागेको सायद कमै देख्न पाइन्छ। यतिखेर चाहिँ हुस्सु राम्रोसँग लागेको थियो। यो भरतपुर आसपासको दृश्य हो। अब यहाँपछि सिधै म तपाईँलाई घ्याम्पेसालबाट अगाडि मात्र लैजान्छु। यो चाहिँ घ्याम्पेसालभन्दा अगाडि लागेपछि पन्द्रुङ जाने बाटो एकदम सहज रहेछ। वहीँसम्मै पिच रहेछ, पिच पनि अनि एकदम राम्रो भर्खर गरेको भएर नि होला पिच यति राम्रो थियो। अनि हाम्रो गुरुजी पनि साह्रै मजाको हुनुहुँदो रहेछ, उहाँसँग लागियो। बाटामा खाजा खाना नास्ता गर्नको लागि पनि ठाउँहरू टन्नै भएको एकदम राम्रो लाग्यो। ठाउँ ठाउँमै देखिने दृश्यहरू पनि तुयालोले खासै राम्रो त थिएन, तर एकदम राम्रो लाग्यो। मनमोहक दृश्यहरू रहेछ। अब यात्रालाई हेर्दाखेरि पहाडी क्षेत्रको यात्रा अलिकति डिफिकल्ट हुन्छ भन्ने त थियो नै, तर त्यस्तो पनि अनुभव हुन पाएन। बाटो एकदम सहज भएर म धेरै पहिला गएको थिएँ यहाँ, त्यो बेलामा हिलो धुलो हुँदै गएको, अहिले चाहिँ त्यस्तो थिएन, सब बाटो पिच बनिसकेको। यो छेउमा देखिने दृश्य त झनै सुन्दर देखिन्थ्यो। गाडीको रफ्तार अनि सँगै बजेको गीत सँगै यात्रा अगाडि बढ्दै थियो। ठाउँ ठाउँमै देखिने बस्तीहरू एकदम मनमोहक थिए। यतिको ठाउँमा पनि ठाउँ ठाउँमै राम्रा राम्रा घरहरू बनेको देखिन्थ्यो। यो चाहिँ म मिनी के सानो पन्द्रुङ भन्ने ठाउँ ओर्लिएँ अनि यहाँबाट देखिने दृश्य भयो। यहाँबाट देखिने रहेछ दिलबहादुर रम्तेल पार्क।
शहीद दिलबहादुर रम्तेल पार्क भनेर आज आएको।
अब चाहिँ यो पार्कभित्र आइसक्यौँ, तपाईँहरूलाई यहाँ देखाउँछु। यो पार्कबाट देखिने दृश्य बाहिरी दृश्य भयो। यताबाट मसेल निमेल लगायतका ठाउँहरू देखिने रहेछ। यताबाट देखिने दृश्यहरू झनै मनमोहक देखिन्छ भने यहाँ झन् मिठो चराको स्वर सुनिने, साह्रै मजाको लाग्यो। यो लेखन शैली पनि राम्रो लाग्यो। शहीद दिलबहादुर रम्तेल स्मृति पार्क सँगै यो जनयुद्ध सङ्ग्रहालय पनि रहेछ। यहाँभित्र चाहिँ फोटो खिच्न मनाही गरिएको रहेछ। अब यो भित्र रहेको ठाउँहरूमा चाहिँ के हदसम्म देख्न सक्नुहुन्छ। यो चाहिँ बाहिरी कम्पाउन्ड, बाहिरी ठाउँमा रहेको हो। जनयुद्ध सङ्ग्रहालयभित्र चाहिँ फोटो खिच्न मनाही छ, तर बाहिर चाहिँ पाइन्छ।
जनयुद्धको प्रगति यही त होला नि।
तपाईँलाई देखेको कुरा केही एक्सप्लोर गरिदिइहालौँ।
अब
जनयुद्ध सङ्ग्रहालयभित्र चाहिँ पुराना हतियार केही हदसम्म देख्न पाइयो भने एउटा हल रहेछ, प्रोजेक्टरहरू थियो, तर त्यहाँ अबेला भएर हो अथवा म एक्लै अथवा हामी थोरै मान्छे भएर चाहिँ हो, त्यहाँ केही चलिएको थिएन।
भित्तामा शहीदको नाम मात्र त भयो जनयुद्ध, आखिर किन भएर जनयुद्ध?
तिन चाहिँ त्यहाँ केही चलाउँछन् कि जस्तो लाग्यो। अनि खासै कुरा गर्ने मान्छे पनि त्यहाँ भेट्नु भएन।
यसलाई स्क्रिनसट लिएर पढ्न सक्नुहुन्छ है त। यताबाट गयो 2069 फागुन 1 गते सञ्चालन भएको नेपाली सेना र क्रान्तिमा
टिकट काउन्टरमा एकजना दिदी हुनुहुन्थ्यो, उहाँले एकदमै राम्रो व्यवहार गर्नुभयो।
शहादत हुने गोर्खा जिल्लाका शहीदहरूको नामावली भनेर लेखेको छ।
उहाँको हार्दिकतालाई नमन गर्नुपर्छ।
अनि यता सबै शहीदको नामहरू प्लस ठेगाना पनि रहेछ है।
यस भित्तामा रहेको चाहिँ विभिन्न शहीदहरूको नाम, जनयुद्धको टाइममा भएका शहादत हुनेहरूको नाम भयो।
यो पढ्न त सम्भव हुँदैन होला, क्यामेरामा त्यति क्लियर नआउला
जनमुक्ति सेनाबाट मात्र हुनुपर्छ गोर्खा जिल्लामा शहीद हुनेको नाम चाहिँ।
होइन, तर देखाउँदा चाहिँ म केही हदसम्म चाहिँ देखाउँछु तपाईँलाई।
तपाईँहरूले देख्नुभयो भने, पढ्न सक्नुहुन्छ भने कमेन्ट गर्नुहोला, यहाँ कसको नाम आयो भनेर चिन्नुहुन्छ, कसैले देख्नुहुन्छ, बुझ्नुहुन्छ भने।
कसैले चिनेको नाम आयो भने कमेन्ट गर्नु है त।
भिडियोमा त्यति बुझ्छ जस्तो त लाग्दैन हेर्दाखेरि,
म सक्दासम्म चाहिँ तपाईँलाई देखाउने कोसिस गर्छु।
आखिर भिडियो भिडियो नै हुन्छ।
कसैले चिनेको नाम आयो भने चाहिँ मलाई टक्क कमेन्ट गर्नु होला है त।
सबैले दिलबहादुर रम्तेल, दिलबहादुर रम्तेल भने उहाँलाई आखिर एउटा बाल शहीद अथवा कसैले प्रथम शहीद, जनयुद्धका प्रथम शहीद भने, जे जे भए पनि उहाँको आत्माले शान्ति पाओस्।
यस्तो भयो। यताबाट
तर जुन हिसाबले जनयुद्ध भएको थियो, जे हुन्छ भन्ने आशा भएको थियो मान्छेमा, त्यो चाहिँ नपाएको मैले देख्न सक्छु।
कुनै नाम चाहिँ काटियो कि जस्तो लाग्यो अहिले हेर्दा।
जनयुद्ध आखिर जनयुद्धमा मात्र सीमित रह्यो।
अनि यो चाहिँ जनयुद्धको प्रथम शहीद
यस्ता 17,000 शहीद भए, कति बेपत्ता छन्, अझ कतिको नाम पनि आएको छैन होला सायद।
दिलबहादुर रम्तेलको नाम हो त्यहाँ दिलबहादुर रहेछ।
भन्दा यो युद्धलाई उपयोग गर्न सकिएन, यो दुरुपयोग भयो।
अनि चाहिँ दिलबहादुर रम्तेलकै ऊ होला सायद। यस्तो भयो।
अब जेनजी आन्दोलन पनि करिब करिब यस्तै नहोला भन्न सकिन्न।
यता फ्रन्टल पनि एकदम राम्रो बनाएको रहेछ ल, यति बेला मान्नुपर्छ। यो भयो खेल्ने ठाउँ, बस्ने ठाउँ।
छोडौँ, यी त फगत राजनीतिक कुराहरू भए। हामीले भनेको यहाँको दृश्य हेर्ने, मनोरञ्जन लिने भन्ने सोचमा गएका हो मान्छे।
यता शालिगहरू पनि रहेछ, तर यो सम्पन्न नभएकाले छोपेर राखेको हुनुपर्छ।
यो चाहिँ शालिगहरू बन्दै थियो, कसको शालिग हो टक्क थाहा भएन, तर शालिगहरू धेरै बन्दै थिए,
यो भयो, यस्तो भयो। यसलाई चाहिँ यो खै के बनाउन ला सम्पन्न भएको छैन, त्यहाँ केही बनाउन छैन।
त्यो चाहिँ सबै छोपेर राखिएको थियो।
यो चाहिँ जनयुद्ध सङ्ग्रहालय रहेछ।
उहाँले भन्नुभयो यो हामीले लिइसकेको छैन, ठेकदार मार्फत नै छ यो भन्दै हुनुहुन्थ्यो।
यो बनाउने मान्छेबाट हस्तान्तरण भएकै छैन पार्टीवाला।
अब यो जनयुद्ध सङ्ग्रहालयभित्र चाहिँ 12 बुँदे सहमति गर्दाको जस्तो देखिने एउटा प्रतिमा छ। भित्र हतियारहरू सामान्य छ, केही हदसम्म पुराना हतियारहरू जस्तो लाग्ने, अनि युद्धबन्दीहरू अथवा युद्ध पोसाकहरू, जनयुद्धमा के भन्छ जनसेनाले युज गरेका सामानहरू जस्तो देखिने, केही हदसम्मका गतिविधि जस्तो देखिने अथवा तालिमहरू गरेको जस्तो देखिने चाहिँ थियो। समग्रमा हेर्दाखेरि साह्रै राम्रो लाग्यो, एकदमै राम्रो र एकदम सुन्दर लाग्यो। यस्ता सङ्ग्रहालयहरूलाई संरक्षण गर्न, सङ्ग्रह गर्न त ठिकै छ, तर भित्र फोटो खिच्न नदिने खासै त्यो चाहिँ त्यति उपयुक्त कुराहरू जस्तो लाग्दैन। अब त्यो आफ्नो विचार हो, उहाँहरूको इच्छाले अथवा उहाँहरूको विवेकले चाहिँ फोटो नखिच्दा राम्रो देख्नुभयो, यो त्यो फोटो खिच्न दिनु भएन, त्यो ठिक छ, एकदम राम्रो, त्यसलाई मान्नुपर्छ। तर मेरो विचारमा चाहिँ पाउनुपर्छ।